जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
सर्वभूतहृदय मानव तस्मै स्वानुभाव मुखिल सुसारमध्यात्मदीप मध्ये सर्वतम संसार प्रणय पुराण गुह्यं त्वं व्यास मुनु सुनुमुभय गुरुमुनेन नारायण नमस्कृत नरोत्तम देवी सरस्वती व्यास तत्व जय मुनिरे मुने सालपीठं यद्भवति भवति लोकमय कृष्ण संप्रश्न येनात्म संप्रे सर्वे पुरुष पर्वधर्म यथोवदक्षे अहेतुक प्रयता।
कुनै पनि विघ्न बाधा नआओस् भन्नका लागि आफ्नो काम र कर्तव्यलाई अगाडि बढाउनु पर्छ। त्यसमा हामी विचार गरौँ। अर्को हामी यहाँ रहन्छ, अब गएपछि सक्यो, प्रलयमा पर्यो। ततः त्यस कारणले गर्दाखेरिमा हजुरहरूले एकदम आनन्दका साथमा, भक्ति भावका साथमा, प्रेमका साथमा विचार गर्नुहोस् त। यसो विचार गर्नुहोस् त, उहाँ यहाँ सारा यहाँ छोड्या छ तपाईँहरूले, उहाँबाट आउनु पर्यो, यो म्यानेजमेन्ट गरेर, यो व्यवस्थापन गरेर यो कार्यक्रम गर्नलाई त्यति सजिलो छैन, होइन? त्यति सजिलो छैन नि। आउने भागवत पनि लगाउने, द्रव्य पनि खर्च गर्नै पर्यो, सम्पत्ति पनि खर्च गर्नै पर्यो, अनि त्यसको पनि फल प्राप्त भएन भने त फेरि यसले कल्याण गर्दैन। त्यस कारणले आनन्दका साथमा के गर्नु पर्यो? भागवतलाई सुन्नु पर्दछ। अब भागवत भनेको के हो, हामी यहाँ प्रवेश गरौँ, होइन? भागवत हामी सुन्नका लागि बसिराखेका छौँ। केलाई चाहिँ भागवत भन्ने हो? भागवत शब्दको अर्थ के हो, होइन? बुझ्नलाई त सजिलो छ, हामीले घरमा भागवत लगायौँ, भागवत कार्यक्रमको आयोजना गरेका छौँ भन्यो। भागवत के हुन्छ? धर्म, अर्थ, काम, कामना पनि परिपूर्ति गराउनेवाला। अनि अन्तिममा फेरि हामीलाई पनि त मोक्ष चाहियो। हामी पनि त सधैँभरि यहाँ रहनेवाला प्राणी होइन नि, हाम्रो पनि त देह अवस्था निश्चित छ। ततः त्यस कारणले गरिकन मोक्ष पनि प्राप्त गराउने शास्त्र भनेको भागवत रूपी शास्त्र हो। भावना, गति, वर्णन र तारण चारवटा कुराले भागवत बन्यो। छोड्नुपर्ने के रहेछ? काम, क्रोध, लोभ, मोह चारवटा कुरा छोड्नुपर्ने रहेछ।
श्री गणेशाय नमः। सबै भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन।
नमन गर्दै यस खतिवडा परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह रूपी ज्ञान महायज्ञ प्रथम दिनको प्रातःकालीन कथाका सत्रहरूमा हामी उपस्थित भइसकेका छौँ। अब पहिला केही विषयवस्तुहरूको जानकारी गराउँछु मैले हजुरहरूको साथमा। कथा सुन्न बस्ने भक्तहरूको पनि नियम हुन्छ, त्यसलाई पनि हजुरहरूले पालना गर्नुपर्दछ। त्यसैगरी भन्ने वक्ताहरूको पनि नियम हुन्छ, सुन्नेको मात्रै हुँदैन, भन्ने वक्ताहरूको पनि नियम हुन्छ। गणेश गुरुदेवको जो यो गणेशमा विराजमान हुनुभएको छ, उहाँको यो यज्ञ अगाडि बढाउनका लागि अत्यन्तै ठुलो भूमिका हुन्छ। यहाँ गणेशको मैले अहिलेसम्म चिनेको छैन, तथापि उहाँ यो यज्ञ मण्डपभित्रै बस्नुपर्छ है। अब दियोको व्यवस्थापन हेर्नु पर्यो, तेल त्यो कर्ता परिवारले हेर्ने होइन, दियोमा तेल सकिन्छ कि बत्ती सकिन्छ कि त्यो हेर्नेवाला गणेश गुरुको काम, त्यसलाई उहाँले विचार गर्नुपर्छ। अन्य गुरुदेवहरू हुनुहुन्छ, सबैजना सहयोगका रूपमा द्वारपालहरू बस्नु भएको छ। सबैले यहाँ कुनै पनि विघ्न बाधा नआओस् भन्नका लागि आफ्नो काम र कर्तव्यलाई अगाडि बढाउनुपर्छ, त्यसमा हामी विचार गरौँ। अर्को, हामी यहाँ भागवत सुन्न बसिसकेपछि हामीले त सारा कुरालाई त्याग गरेर आएका छौँ यहाँ अहिले, हेर्नुहोस् हैन, आफ्नो काम कर्तव्य इलाम इत्यादि सारा कुरा त्याग गरेर आएका छौँ। यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि हामी जहाँ चाहिँ सबै उपस्थित भएका छौँ, त्यस कारणले रिस रागलाई त्याग गर्नुपर्छ यहाँ बसिन्जेल। अब हजुरहरूले मनसा भनेको मनका माध्यमद्वारा ओम नमो भगवते वासुदेवाय यो मात्रै जप गर्ने हो। मनका माध्यमद्वारा यो मन्त्रलाई जप गर्ने हो भने कानका माध्यमद्वारा भगवानका अमृत रूपी वाणीहरूलाई प्रवेश गराउनुपर्छ। भक्तवृन्द, संसारमा हामीले खाएको कुरा पनि खेर जान्छन्, लगाएका कुराहरू पनि खेर जान्छन्, यो मानव देह यो शरीर नै खेर जान्छ। तर जसले भगवानका दिव्य अमृतहरू यो कानका माध्यमद्वारा पान गर्न सकेको छ भने त्यो कहिल्यै पनि खेर जाँदैन। त्यसैले त ब्रह्म सत्य जगत मिथ्या भन्छ शास्त्रले। ईश्वर सत्य छ, तर यो जगत के छ, यो संसार चाहिँ मिथ्या छ। यो आफू रहिन्जेल रहन्छ, आफू गएपछि सक्यो, प्रलयमा पर्यो। ततः त्यस कारणले गर्दाखेरिमा हजुरहरूले एकदम आनन्दका साथमा, भक्ति भावका साथमा, प्रेमका साथमा विचार गर्नुहोस् त। यसो विचार गर्नुहोस् त, म यहाँ सारा यहाँ छोड्या छ तपाईँहरूले, उहाँबाट आउनु पर्यो, यो म्यानेजमेन्ट गरेर यो व्यवस्थापन गरेर यो कार्यक्रम गर्नलाई त्यति सजिलो छैन, हैन, त्यति सजिलो छैन नि। अब त्यो समयलाई पनि हामीले फेरि सदुपयोग गरेनौँ भने त फेरि यसको पनि फल प्राप्त भएन नि। सारा कुरा त्याग गरेर चाहिँ आउने, भागवत पनि लगाउने, द्रव्य पनि खर्च गर्नै पर्यो, सम्पत्ति पनि खर्च गर्नै पर्यो, अनि त्यसको पनि फल प्राप्त भएन भने त फेरि यसले कल्याण गर्दैन। त्यस कारणले आनन्दका साथमा के गर्नु पर्यो? भागवतलाई सुन्नु पर्दछ। अब भागवत भनेको के हो, हामी यहाँ प्रवेश गरौँ, हैन। भागवत हामी सुन्नका लागि बसिराखेका छौँ। केलाई चाहिँ भागवत भन्ने हो? भागवत शब्दको अर्थ के हो, हैन? बुझ्नलाई त सजिलो छ, हामीले घरमा भागवत लगायौँ, भागवत कार्यक्रमको आयोजना गरेका छौँ भन्यो। भागवत अक्षर पनि सजिलै छ, फेरि चारवटा शब्दले युक्त भएको छ भने भागवत शब्दको अर्थ के हो यसलाई बुझ्नुपर्छ। भादीप्तौ सच्चिदानन्दे गतिर्यस्य ह्यलौकिकीं वरेण्यं सर्वशास्त्राणां तरणीं तु भवार्णवा। भा भनेको भावना, के बुझाउँदो रहेछ? भले भावना, भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तारण। भावना, गति, वर्णन र तारण, चारवटा कुरा मिलेर के बन्या छ? भागवत रूपी शास्त्र बनेको छ। अब यो चारैवटा कुरा मिलेर बनेको भागवत सुन्नका लागि तपाई हामी सबैले चारवटा कुरालाई छोड्नुपर्छ। के छोड्ने? काम, क्रोध, लोभ, मोह। यो चारवटा कुरा नछोडिकन भागवत लाग्दैन। काम पनि छोड्नु पर्यो नि त। अब अहिले बसिन्जेल त काम हुँदैन, कामलाई त्याग गर्नुपर्दछ। अर्को क्रोधलाई पनि त्याग गर्नुपर्दछ। अर्को लोभलाई पनि त्याग गर्नुपर्दछ। यहाँ बसिन्जेल यति घाटा भयो, उति घाटा भयो, यति कमाइ हुन्थ्यो, उति कमाइ हुन्थ्यो। अब 9 दिनसम्म आनन्दले, 7 दिनसम्म ढुक्कसँग बस्नु पर्यो। काम, क्रोध, लोभ, लोभलाई पनि त्याग गरेर मोह भनेको राजा मायालाई पनि त्याग गर्नुपर्दछ। अब यो चारवटा कुरा त्याग गरेर भागवत सुन्न सकियो भने धर्म, अर्थ, काम, मोक्ष चारवटा कुरा प्राप्त हुन्छ। हामीलाई के चाहिएको छ? धर्म चाहिएको छ। धर्म गर्नका लागि के चाहिन्छ? अर्थ चाहिन्छ। अर्थ नभइकन त पाइलो पनि सर्दैन अहिले, हैन? जति इमान्दारका कुरा गरे पनि, जति चाहिँदैन भने पनि, जति जे जे भने पनि अर्थमा गएर सारा कुरा निहित भएको छ। धर्म, अर्थ। अर्को हाम्रो कामना पनि परिपूर्ति हुनु परेको छ, हैन? गृहस्थीले घरमा सप्ताह लगाउँदाखेरि त कामना हुन्छ नि, हैन? अरू मानिसहरूले सामूहिक सप्ताह लगाउँदाखेरि त यति पैसा उठाउन पाए यो गर्न पाइन्थ्यो, यति पैसा उठाउन पाए एम्बुलेन्स किन्नु हुन्थ्यो, यो भवन बनाउनु हुन्थ्यो, कामना हो नि त त्यो। भनेको गृहस्थीले घरमा सप्ताह लगाउँदाखेरि पितृको उद्धार होस्, विशेष त यही त हो, हैन? सबै पितृहरूको उद्धारका लागि गृहस्थीले भागवतलाई अगाडि बढाइन्छ। त्यसका हाम्रो पनि त देहावस्था निश्चित छ। ततः त्यस कारणले गरिकन मोक्ष पनि प्राप्त गराउने शास्त्र भनेको भागवत रूपी शास्त्र हो। भावना, गति, वर्णन र तारण चारवटा कुराले भागवत बन्यो। छोड्नुपर्ने के रहेछ? काम, क्रोध, लोभ, मोह चारवटा कुरा छोड्नुपर्ने रहेछ। प्राप्त के हुँदो रहेछ? धर्म, अर्थ, काम, मोक्ष चारैवटा कुरा प्राप्त हुने रहेछ। र त्यो चारवटा कुरा प्राप्त गराउनको लागि अन्तिमको सारथी र गन्तव्य को रहेछ? हो, अन्तिमको सारथी र गन्तव्य भनेको त्यही चारैवटा कुराले युक्त भएको भागवत अथवा नारायण। कतिवटा अक्षर छ? चारवटा अक्षर छ। हो, यो चारवटा अक्षरको अत्यन्तै भूमिका छ, अत्यन्तै महत्त्व छ भक्तवृन्द। त्यस कारणले यसलाई हामीले पान गर्नुपर्छ। अब हामीलाई लाग्छ भागवत नेपालमा मात्रै लाग्छ होला भन्ने लाग्छ हामीलाई, त्यस्तो होइन। भागवत त विश्व ब्रह्माण्डभरि जहाँ पनि गुन्जिराखेको हुन्छ। हेर्नुहोस्, किनकि प्रत्येक हिन्दूको ब्लडमा भागवतको कनेक्सन भएको हुन्छ। प्रत्येक हिन्दू जो छ नि, हैन, हामीमा त भाव छ नि त, भाव भनेकै भावना हो, हैन? हामीमा जुन भाव छ, हामी जहाँ गए पनि त्यो सँगै जान्छ। हेर्नुहोस्, अहिले नेपालीहरू नपुगेको देश बिरलै कमै छ। जहाँ नेपाली पुगेका छन् त्यहाँ भागवत पुगिराखेको छ। त्यस्तो शास्त्र विश्व ब्रह्माण्डमा फैलिएको जुन शास्त्रको नाम हो, जसको नाम भागवत। अब अर्को शब्दमा बुझाउँछु मैले हजुरहरूलाई भागवत भनेको के हो। भा शब्द कीर्ति वचनो ग शब्दो ज्ञानवाचकः सर्वेश्च वचनो वश्च तो विस्तारस्य वाचकः।
भा भन्ने शब्दले भा शब्द कीर्ति वचन हो भन्छ। भा भन्ने शब्दले कीर्ति र यश भन्ने कुरोलाई बुझाउँछ। के हो कीर्ति र यश? जीवन ध्वस्त हुन्छ, जीवन समापन हुन्छ, शरीर खरानी बन्छ। त्यो शरीर खरानी बनेर जाँदाखेरिमा तपाईले यहाँ छोडेको कुरा नै कीर्ति र यश हो। त्यो चाहिँ छोड्न सक्नु पर्यो। अहिले हामी पृथ्वीनारायण शाहको गुणगान गाइरहेका छौँ, किन? उहाँले छोडेको इतिहास, उहाँले छोडेको कीर्ति अनि उहाँले छोडेको यशका कारण अहिले हामीले उहाँको गुणगान गाइराखेका छौँ। भा शब्द कीर्ति वचन हो। भा भन्ने शब्दले कीर्ति र यश भन्ने कुरोलाई बुझाउँदछ। जस्तो तपाईहरुले यहाँ यो मन्दिर बनाउनु भएको, जसले बनायो एबिसिडी, यो कीर्ति र यश हो। भोलि हामी जान्छौँ, यो जान्छ? जाँदैन नि त। यो यहाँ बस्छ, हैन? फलानाको नाममा फलानाले बनाएको मन्दिर, फलानाका नाममा फलानाले झुन्ड्याएको घन्टी, त्यो कसले हेर्छ? छोराले हेर्छन्, नातिले हेर्छन्, पनातिले हेर्छन्। त्यो चाहिँ के हो? कीर्ति र यश। हामीले छोडेको कुरा चाहिँ त्यो हो वास्तविक। त्यो शब्दलाई नै केले बुझाउँछ? भाव। भा शब्द कीर्ति वचन। ग शब्द ज्ञानवाचक। अब त्यसको लागि त फेरि के चाहिन्छ? ज्ञान चाहिन्छ नि, बुद्धि चाहिन्छ नि। बुद्धि नभइकन मन्दिरको निर्माण हुन्छ? बुद्धि नभइकन घरमा भागवत लाग्छ? सद्बुद्धि चाहिन्छ नि, बुद्धि मात्रै पनि हुँदैन, सद्बुद्धि चाहिन्छ। ग शब्द ज्ञानवाचक, ग भन्ने शब्दले ज्ञानलाई बुझाउने काम गर्छ। ज्ञानको भण्डार भएको, ज्ञानको सागर भएको जुन शास्त्र हो जसको नाम भागवत। ग, ग भन्ने शब्दले ज्ञानवाचक बुझाउँछ। सर्वेश्च वचनो वश्च। व भन्ने शब्दले के बुझायो? त्यसको लागि के चाहिन्छ? कीर्ति र यश पनि राख्ने भइयो, ज्ञानको उदय पनि भयो। अब व भन्ने शब्दले वचन भन्ने कुरो बुझाउँछ। तपाईको शुद्धता कति छ, तपाईको वाणी के हो, तपाईको बोली कस्तो छ, तपाईको बोली के हो भन्ने कुरा व भन्ने शब्दले बुझाउने काम गर्छ। सर्वेश्च वचन हो वश्च। त्यस कारणले के हुनु पर्यो? वाणीमा शुद्धता हुनु पर्यो, बोलेपछि हुनु पर्यो, हैन? कसैले भन्छन् नि त, उसले त यो मान्छेले बोलेकै पुग्दैन भन्यो भने मजा आएन नि। वाणीमा शुद्धता चाहिन्छ, पवित्रता चाहिन्छ, पवित्र वाणी निस्किनुपर्छ मानव जगतमा, तब मात्रै मानव जगतको सार्थकता हुन्छ, अनि मात्रै जीवन धन्य हुन्छ। नभए भक्तवृन्द, संसारमा जीवन सबैले प्राप्त गरेका छन्, सुरमुनिदेखि भुसुनासम्म, हैन? असुरहरूले पनि जीवन प्राप्त गरेका छन्। लता लहरा वृक्ष जलचर थलचर स्थावर जङ्गम साराले संसारमा जीवन प्राप्त गरेका छन्। तर केवल जीवन, उच्चतम जीवन भनेको मानव जीवन हो। त्यसले सबै काम गर्न सक्छ, उसले सत्कर्म गर्न सक्छ, हैन? आज 10वटा बाँदरहरू जम्मा भएर भागवत सुन्दैछन् रे भनेर कसैले भन्छ? आज 10वटा चाहिँ केही पन्छीहरूले चाहिँ संयुक्त रूपमा एउटा मन्दिरको निर्माण गर्दैछन् रे, गर्छन्? त्यो कसले गर्छ? मानवले गर्छ। भागवत पनि मानवले सुन्छ, मन्दिर पनि मानवले बनाउँछ, सत्कर्म पनि मानवले गर्छ, सद्भाव पनि मानवले नै गर्न सक्छ। सर्वेश्च वचनो वश्च, त्यो विस्तारस्य वाचक, त्यो सारा कुरालाई विस्तार गरेर तारण लगाउने शास्त्र भनेको भागवत रूपी शास्त्र हो। सारा कुरालाई विस्तार गरेर भागवत शब्दको अर्थ यसरी अगाडि बढेको छ। यसको विकल्प छैन त। तपाईहरुलाई पनि त यही भागवत लगाउन मन लाग्यो, किन लाग्यो होला? किन लाग्यो? प्रश्न हो नि त यो। हामीलाई यही भागवत सुन्न मन लाग्नुको कारण के हो? यसको विकल्प थिएन? यो भागवत बाहेक अन्य 17वटा पुराणहरू थिए नि, मन त्यता गएन नि। ल विष्णु पुराणको आयोजना गरे भए हुन्थ्यो नि त, किन नगरे?
हैन? ब्रह्माण्ड पुराणको आयोजना गरे भए हुन्थ्यो, किन त्यता मन लाग्यो? शिव पुराणको आयोजना गरे भए हुन्थ्यो, हैन? त्यता मन लागेन। कलिकालमा भागवत यस्तो शास्त्र हो, यसको अर्को विकल्पै छैन। मानिसलाई मोक्ष दिनका लागि भागवत रूपी शास्त्रको अर्को विकल्प छैन। किन यही पढेर सुनाउनु पर्ने कारण के? हैन? यही सङ्ख्यामा देवी भागवत थिइन् त, हैन? यही सङ्ख्यामा रहेकी देवी भागवत पनि थिइन्, त्यतातिर पनि मन लागेन। सबैभन्दा ठुलो स्कन्द पुराण सुने भए पनि हुन्थ्यो। भन्दाखेरि कलिकालमा मानिसलाई मोक्ष दिनको लागि भागवतको विकल्प अर्को हुन सक्दैन। किन? यथा दुग्धे स्थित सर्पी, यथा दुग्धे स्थित सर्पी। दुधमा के छ? दुधमा घिउ छ, सबैलाई थाहा छ, हैन? दुधमा घिउ छ, सबैलाई थाहा छ नि त्यो कुरो। दुधबाटै घिउ निस्कने हो। तर कहिलेकाहीँ हजुरहरू गृहिणीहरू तरकारी पकाउन जानुभयो, तरकारी पकाउन जाँदाखेरि बट्टामा के रहन्छ? घिउ रहन्छ। घिउ सकिएको रहेछ भने दुध हालेर तरकारी पकाउनुहुन्छ कि पकाउनुहुन्न? दुध हालेर त तरकारी पक्का पनि पकाउनुहुन्न। त्यसको लागि त घिउ नै चाहियो नि। आखिर निक्लेको त फेरि त्यही दुधबाट हो नि। दुधबाट दही बन्छ, दहीबाट घिउ आउँछ। हो, घिउको विकल्प के बन्न सकेन? दुधको विकल्प हुन सकेन, तर निस्किएको त्यहीँबाट थियो। त्यस कारणले भागवतको विकल्प अर्को शास्त्र छैन। चिनीको विकल्प उखु हो कि होइन? चिनी हालेर चिया पकाउनुहुन्छ? पकाउँछौँ। अब कहिलेकाहीँ चिनी सकियो, हैन? चिनी सकियो बट्टामा, अनि बारीभरि उखु छ, चिया खाइन्छ कि खाइँदैन? खाइँदैन। कसरी खाइन्छ? उखु हालेर त चिया कसैले पकाउँदैन नि, पकाउँछ त? के चाहिन्छ? चिनी नै चाहियो नि। हो, उखुको विकल्प चिनी हुन सकेन, भागवतको विकल्प पनि अर्को छैन। हैन? आँपको विकल्प आँपको बोक्रो हो, होइन नि? बढिया प्रकारको आँप फलिराखेको छ, आँप फलिराखेको अवस्थामा अनि तलबाट तल बसेर चाहिँ अब यही बोक्रो तासेर खान्छु, यहीँ फल्या त हो नि भनेर बोक्रो तासेर खाएर आँपको स्वाद थाहा हुन सक्दैन भक्तवृन्द। त्यस कारणले भागवतको विकल्प अन्य शास्त्र हुन सक्दैन। अब भागवत कस्तो छ हेर्नुहोस्। म तपाईहरुलाई यो भेगको म नयाँ पण्डित पनि हो, हैन? म यता यो भेगमा आएको छैन, यो डाँडापारी चाहिँ आएको छु म, मलैखोतिर चरौँदीतिर त्यतातिर चाहिँ मलाई थाहा छ। यो साइड कता पर्यो, हैन? फेरि यो भेग म तपाईहरुलाई मैले भन्न खोजेको सकेसम्म बुझाउने प्रयास गर्छु, सकेसम्म सरल भाषामा। हेर्नुहोस्, हामीले धेरै वेदान्ती कथा बताएर पनि तपाईँहरू बुझ्नुहुन्न, त्यो हामीलाई थाहा छ, हैन? सामान्य शब्दमा हामी बुझाउने प्रयास गर्नेछौँ। भागवत कस्तो छ त अब भन्दाखेरि भागवत एउटा अमलाको दाना जस्तो छ। हेर्नु, सामान्य भाषामा कस्तो छ? अमला जस्तो छ, है, हो र जस्तो पनि लाग्छ। सुन्नुहोस्, अमला पहिला खाँदाखेरि कस्तो हुन्छ? टर्रो टर्रो जस्तो लाग्छ पहिला खाँदाखेरि। यो भागवत पनि त्यस्तै हो। जिन्दगीमा कहिल्यै नसुनेको मान्छेलाई यहाँ सुन्न बसेपछि भक्तवृन्द त्यो टर्रो टर्रो जस्तो लाग्छ, के हो के हो। अब हाम्रा केटाकेटी अहिले यहाँ आएको छैनन्, होइन? आउलान् कतिखेर, क्रिकेट खेल्दैछन् उता, आउँछन् नि त्यो। नसुनेका मान्छेलाई भागवत टर्रो टर्रो जस्तो अमला पहिला खाँदाखेरि जस्तो टर्रो हुन्छ पहिला त्यस्तै हुन्छ। सजिलो छैन नि, बस्नु पर्यो, घुँडा दुख्छ, दुख्दैन? त्यति सजिलो छैन नि बस्नलाई। अमिलो अमिलो टर्रो टर्रो जस्तो अमला खाँदै जाँदाखेरि फेरि के हुन्छ? गुलियो गुलियो जस्तो पनि हुन्छ। फेरि उसले अलिकति रस पायो क्या, अमलाको रस आयो नि त, उसले अलिकति रस पायो, गुलियो हुँदै गयो। फेरि अन्तिममा खाँदै जान्छ, गुलियो हुन्छ, अन्तिममा सकियो, झन् गुलियो हुन्छ। अब जल खानुहोस् त, अब पानी खाँदाखेरि कस्तो हुन्छ? असाध्यै गुलियो। यो अमला जस्तो के छ?
भागवत छ। अहिले सुरु गरियो टरो टरो जस्तो लाग्छ, बीचमा पुगेपछि मस्त गुलियो जस्तो लाग्छ। अब अन्तिममा सकिएपछि चाहिँ के हुन्छ? झन् पो गुलियो भयो, अब थप्न पाए हुन्थ्यो भन्नुहुन्छ। अस्ति मैले भर्खर पाँचखालमा सकेर आएको, त्यहाँ अन्तिममा थपौँ भन्नुहुन्थ्यो, यो पुगेन, असाध्यै गुलियो भएपछि त पुग्दैन नि, फेरि थपौँ भन्नुहुन्छ। हो, त्यस्तो शास्त्र हो अमला जस्तो जुन शास्त्र छ, त्यो शास्त्रको नाम हो जसको नाम भागवत। यसलाई हामीले आनन्दका साथमा के गर्नुपर्छ? पान गर्नुपर्छ। अब पान गर्नका लागि गणेशजीको एउटा भजनबाट हामीले यो भागवतलाई शुभारम्भ गरौँ।
राधे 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 ओम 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 राधे ओम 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 राधे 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 राधे।
नारदसँग व्यासजीको आज भेट भएको। त्यो पनि थाहा पाउनुपर्छ हामीले। हेर्नुहोस्, सामान्य सामान्य कुरा थाहा पाउनुपर्छ। केबाट सुरु भयो? जबाट सुरु हुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे सविज्ञः स्वरा। केबाट सुरु भयो? जबाट सुरु हुन्छ। पहिलो अक्षर केबाट सुरु हुँदो रहेछ? प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो श्लोक जबाट सुरु हुन्छ। अब हामी जाउँ कहाँ? द्वादश स्कन्धमा जाउँ। यसमा 12वटा स्कन्ध छन्। अब 12औं स्कन्धको जहाँ चाहिँ अन्तिम अध्यायको हैन 13औं अध्यायको पहिलो श्लोक केबाट सुरु हुन्छ? यबाट सुरु हुन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै। अब त्यो यबाट सुरु भयो, यहाँ केबाट सुरु भयो? जबाट सुरु भयो। मिलाउनुहोस् त के हुन्छ? अगाडि सुरुवात के भयो?
जय भयो कि भएन? ज य जय भन्छौँ नि हामी। सुरुवात पनि आयो, अन्तिम पनि आयो, अन्तिम अक्षर पनि आयो। सामान्य कुरा हामीले सरल भाषामा बुझ्नको लागि हो। अब यो पहिलो श्लोकमा हामीले कसको ध्यान गर्नुपर्छ भन्ने कुरोलाई व्याख्या गरिएको छ। दोस्रो मङ्गलाचरणको श्लोकमा भागवत सुन्ने श्रोता कस्तो हुनुपर्छ भनेर बताइएको छ। तेस्रो नम्बरमा चाहिँ भागवत भनेको के हो भन्ने कुरालाई बताइएको छ। अब यहाँ सत्यम परम धीमहि भन्ने शब्दलाई प्रवेश गराउनु भएको छ। अब यो सत्यम परम धीमहि, रामम परम धीमहि भनेर लेख्दा भए पनि हुन्थ्यो नि त लेखनदासले, लेख्नेवालाले। कृष्णम परम धीमहि, नारायण परम धीमहि, हैन, राधा परम धीमहि भनेर लेख्दा भए पनि हुन्थ्यो। भन्दाखेरि यहाँ सत्यम परम धीमहि भन्ने शब्दलाई प्रवेश गराइएको छ। यो धीमहि भन्ने शब्द कहाँको हो? कहाँको होला यो धीमहि भन्ने शब्द? हो, धीमहि भन्ने शब्द अहिले बिहान मैले जनाइ निकालेर देखाएको थिएँ नि धारामा। गायत्री मन्त्रमा आउँछ धीमहि भन्ने शब्द आउँछ नि, हैन? धीमहि भन्ने शब्द कहाँ छ? हो, गायत्री मन्त्रको पनि भाष्य हो भागवत भनेको। हेर्नुहोस्, रामायणको पनि भाष्य भएको, महाभारतको पनि सार भएको, अन्य भागवत बाहेक 17वटा पुराणको पनि सार वस्तु भएको त्यस्तो प्रकारको एक मात्रै शास्त्र हो जसको नाम भागवत। यहाँ सत्यम परम धीमहि, सत्य स्वरूप रहनु भएका, धीमहि भनेको पृथ्वी पनि हो, हैन? पृथ्वीलाई पनि मही भन्ने शब्द प्रयोग गरिएको छ। त्यस कारणले भक्तवृन्द, हामी सारा जो भागवत सुन्न बसेका जनहरू छौँ, सबैले त्यस्तो सत्य स्वरूप रहनु भएको परमात्माको ध्यान गरेर भागवतको सुरुवात गर्नुपर्छ। जसले के गर्छ? जसले जगतको सृष्टि गरेको छ, जसले पालन गरेको छ, जसले संहार पनि गर्ने काम गर्छ। जन्माउँछ पनि, पालन पनि गर्छ, संहार पनि गर्छ। त्यो चेतन छ, त्यो परतन्त्र होइन। हेर्नुहोस्, त्यो ईश्वरलाई हामीले चलाएको हो त होइन नि। त्यो परमात्मालाई हामीले चलाउन सक्छौँ? सक्दैनौँ। त्यो परतन्त्र होइन, जो स्वयं आफै सारा कुराले युक्त भएको छ। त्यो के हो? स्वयं प्रकाश हो, हैन? उसले के गर्छ? सारा जनलाई प्रकाश दिएर अगाडि बढाएको छ। जो सत्य स्वरूप छ त्यो ईश्वर कहिल्यै पनि असत्यको मार्गमा लाग्दैन, सत्य स्वरूप। त्यसै गरी सर्वव्यापक पनि छ। त्यो ईश्वर नभएको ठाउँ काहीँ पनि छैन। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबको घटमा टम्म। स्वयं प्रकाश, हेर्नुहोस्, सर्वव्यापक, परिपूर्णले युक्त भएको त्यो ईश्वरसँग, त्यो परमात्मासँग नभएको कुरा केही पनि छैन। अजन्मा, उसलाई कसले जन्म दियो त? तपाईँ हामीले जन्म दिएका होइनौँ। त्यो ईश्वरलाई स्वयं आफै रहेको, त्रिगुणले युक्त भएको, सत्य रज तम तीन गुणलाई धारण गर्न सक्नेवाला त्यस्ता परमात्माको हामी सबैले ध्यान गर्नुपर्दछ। अब दोस्रो श्लोकको आरम्भ हुन्छ। धर्मः प्रोजित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरा सद्यो रुद्यवरुध्यतेव कृतिभिः शुश्रूषुभिः तत्क्षणात्।
अब यहाँ भागवत सुन्ने श्रोता कस्तो हुनुपर्छ? निर्मत्सराणाम सताम, मद र मात्सर्यलाई त्याग गर्न सक्नुपर्छ। के गर्नु पर्यो यहाँ बसिन्जेल? मद र मात्सर्यलाई त्याग गर्न सक्नुपर्दछ। त्यहाँबाट मात्रै सारा तापलाई नाश गराउन सकिन्छ। आध्यात्मिक, आदि दैविक, आदि भौतिक तापत्रय भन्छौँ नि हामी, हैन? त्यो तीनवटा तापलाई नाश गराउन सक्नेवाला। त्यसको लागि के गर्नु पर्यो? परम कल्याणले युक्त भएको जुन भागवत रूपी शास्त्र छ, मद र मात्सर्यलाई त्याग गरेर सुन्न सक्नुपर्दछ। अब तेस्रो श्लोकमा जाउँ। निगमकल्पतरोर्गलितं फलं शुकमुखाद्रमिताद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। के भन्यो होला यसले? भागवत कस्तो छ भन्ने कुरालाई बताइदिनु भयो। निगम वृक्षमा पाकेको फल शुकका मुखबाट झर्यो, आओ पिउ रसिक भुविका श्वास रहे तक अमृत यो। के हो यो? अमृत। भागवत भनेको अमृत हो। उखु खायो छोक्रा फाल्नुपर्छ, हैन? अनेक पदार्थका चिजहरू खायो बिष्टा बनेर जान्छ। तर राजन, यो अमृत कहिल्यै पनि फाल्नु पर्दैन। निगम वृक्षमा पाकेको फल शुकका मुखबाट झर्यो। निगम कल्प वृक्ष भनेको वेदरूपी वृक्ष हो। ऋक, यजु, साम, अथर्व चारवटा वेदहरू छन्। त्यो चारवटा वेदरूपी कल्प वृक्षमा विविध प्रकारका हाँगाहरू लागेका छन्। त्यो हाँगाहरूमा फल पनि लागेका छन्। त्यो फल लाग्दै जाँदाखेरि राजन, त्यो एउटा फलमा एउटा सुगा रूपी चरोले आएर ठुङ्ने काम गर्दछ। अब जुन फल पहिला ठुङ्गेको हुन्छ त्यो फल चाँडो पाक्ने काम हुन्छ, हैन? त्यहाँबाट तरव भनेका तरल पदार्थहरू चुहिन थाल्दछन्। निगम वृक्षमा पाकेको फल शुकका मुखबाट झर्यो। अब त्यो झरेको जुन तरव भनेका अमृतहरू छन्, त्यो अमृतहरूलाई कसले पान गर्नुपर्छ? संसारमा रहेका चेतनाले युक्त भएका सबै भावुक जनहरूले यसलाई पान गर्नुपर्दछ। निगम वृक्षमा पाकेको फल शुकका मुखबाट झर्यो, आऊ पिउ रसिक भूमिका, आऊ पिउ, हे रसिक जन हो, हे भावुक जन हो, हे पृथ्वीमा रहेका मानव हो, श्वास रहे तक अमृत, यो श्वास गएपछि यो अमृत तिमीले पान गर्न पाउनेवाला छैनौ। श्वास गएपछि सकिन्छ यो पान गर्न पाइँदैन। त्यस कारणले न यसमा बोक्रा छ, न यसमा खोस्टा छ, न यो फाल्नु पर्दछ। त्यस्तो प्रकारको अमृत सबैले पान गर्नु पर्दछ। पिबत भागवतम रसमालयम, रसै रसको आलय भनेको घर हो यो, रसै रसको भण्डार, रसै रसले युक्त भएको घर, यसलाई आनन्दका साथमा पान गर्नु पर्दछ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासतः। अब सबभन्दा पहिला यो कहाँ भयो त? नैमिषारण्य नाम गरेको क्षेत्र। त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरेका 28,000 ऋषिहरू, सत्रम भनेको राजा यज्ञ लगाएर बस्नुभएको थियो। 1000 वर्षसम्म लामो त्यस्तो यज्ञ लगाएर बस्नुभएको थियो लोकको कल्याणको लागि। त्यही अवस्थामा एकजना पौराणिक आउनुभयो जसको नाम सूत नाम गरेका पौराणिक। सूत भनेको व्यक्ति विशेषको नाम हो। पौराणिक भनेको जसले पुराणलाई बताउन सक्दछ भने उसलाई पौराणिक भनिन्छ। डाक्टर पास गरेपछि डाक्टर भयो, इन्जिनियर पाइलट हुन्छ, इन्जिनियर पास गरेपछि इन्जिनियर हुन्छ, पाइलट भनेपछि पाइलट भयो, प्लेन उडाउन जानेपछि। त्यसै गरी जसले भागवत सुनाउन सक्दछ, जसले यसलाई बताउन सक्दछ भने उसलाई पौराणिक भनिन्छ, पुराणको ज्ञाता। सूत नाम गरेका पौराणिक आउनुभयो। यसै गरी उच्च आसनमा राखेर हस्तार्घ भनेको हात धोएर, पादार्घ भनेको पाउ धोइसके पश्चात शौनकादि गरेका 28,000 ऋषिमुनीश्वरहरूले सूत नाम गरेका पौराणिकको साथमा 6वटा प्रश्न सोध्नुभयो। उहाँहरूले 6वटा प्रश्नलाई अगाडि बढाउनु भएको छ। किम श्रेय, श्रेय भनेको के हो? पहिलो प्रश्न, शास्त्र सार कह, शास्त्रको सार भनेको के हो? स्वअवतार प्रयोजनम, भगवानका अवतारका प्रयोजनहरू के के हुन्? भगवानले उसै अवतार त लिनु भएको छैन, त्यसको प्रयोजन हुन्छ नि त, हैन? त्यसको प्रयोजन कस्तो प्रकारको छ? किम कर्म, कर्म भनेको के हो? यो प्रश्न सोध्ने काम गर्नुभयो। भगवानका अवतार कति प्रकारका छन्, कुन कुन अवतार लिएर कस्ता कस्ता प्रकारका लीला गर्नुभएको छ, त्यो प्रश्न राख्नुभयो। अन्तिममा गएर सोध्ने काम गर्नुभयो, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणे स्वं काष्ठा मधुनोपेते धर्मः कं शरणं गतः। अब अन्तिममा जब श्रीहरि भगवान कृष्णचन्द्र परमात्मा प्रभुको स्वधाम गमन भइसकेपछि धर्मः कं शरणं गतः, अब धर्म कसको शरणमा गयो? यसरी षट भनेका छवटा प्रश्नलाई राख्ने काम गर्नुभयो। अब यहीँबाट सुतनाम गरेका पौराणिकले त्यो छवटा प्रश्नको निवारण गर्दै अगाडि बढ्नुहुनेछ।
आरती हरिको प्रेमले गाओ, आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, बारी सबतिर भाँति भाँति, बारी सबतिर भाँति भाँति। देव सर्वं मम देव देव, देव सर्वं मम देव देव हरे।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखाद्।
हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे कृष्ण काला हे बंसीवाला, वृन्दावनमा गई गोठाला, श्री कृष्ण काला हे बंसीवाला, श्री कृष्ण काला हे बंसीवाला, वृन्दावनमा गई गोठाला, वृन्दावनमा गई गोठाला। वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि।
भागवत भगवान को कृष्णचन्द्र।
जय जय हो।
महाभारत इतिहासको रचना गर्ने काम गर्नुभयो। त्यसैलाई इति भारतमाख्यानं कृपया मुनिना कृतम, जो महाभारत छ त्यो महाभारतको पनि रचना गर्नुभयो वेदको सारको रूपमा। त्यति गर्दा पनि मनमा आनन्द भएन महर्षि वेदव्यासजीलाई। अब आनन्द नभइसकेपछि यो कुरा कसले थाहा पाउनुभयो भनेदेखि नारदजीले थाहा पाउने काम गर्नुभयो। नारदजी जानुभयो महर्षि वेदव्यासजीको साथमा। व्यासजी के भयो तपाईँलाई? मनमा सन्तोष भएन। भक्तवृन्द, संसारमा सारा कुरा भएर हुँदैन। धन पनि छन्, दौलत पनि छन्, पुत्र पनि भाइ यसलाई अलिकति बढाउनु पर्यो, पुत्र पनि छन्, सारा कुराले युक्त भएको छ, तर मनमा आनन्द छैन भने त्यसले कल्याण गर्नेवाला छैन। सबैभन्दा ठुलो के चाहियो? सन्तोष चाहियो। सबैभन्दा ठुलो के हो? आनन्द चाहियो। धनले सुख दिँदैन, पुत्रादिले सुख दिँदैन, सारा कुराले सुख दिनेवाला छैन। केवल मन आनन्दित हुनुपर्दछ। पाँच तले महल ठटाएको छ दुःख सुख गरेर, घरभित्र छिर्ने बित्तिकै आनन्द आएन भने त्यसले कल्याण गर्दैन। राजा बरु काँस र कुशको छप्पर होस्, त्यो छप्परमा आनन्दका साथमा बस्न पाइयोस्। आनन्द आयो भने त्यो सबैभन्दा उत्तम हो। अहिले व्यासजीको साथमा नारदजी पुग्ने काम गर्नुभयो। नारदजीले गएर हजुरको माताको ममता छ, हजुर फर्कने काम गर्नुहोस् भन्नुभयो। अब माताले पनि सुख मिल्दैन, पिताले पनि सुख मिल्दैन, मनमा आनन्द छैन भने नारदजी यो मायाले हुनेवाला केही पनि छैन। पूर्व चरित्र ल्याएर बताइदिने काम गर्नुभयो नारदजीले। लौ त गुरुदेव, हजुर मेरो पूर्व चरित्र सुन्नुहोस्। म पहिला जन्ममा कोही एउटा दासीको पुत्र थिएँ भन्नुभयो उहाँले। दासी पुत्र भनेको अरूको घरमा काम गर्न बस्ने स्त्रीको पुत्र थिएँ। म कर्मलाई अगाडि बढाउँदै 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 जान्थेँ, कामलाई अगाडि बढाउँदै जान्थेँ। सारा जनहरूले मलाई दासी पुत्र भनेर बोलाउँदथे, तैपनि मलाई चित्त दुखाइ थिएन। एक दिन म बसेको दरबारमा विविध प्रकारका महात्माहरूको आगमन भयो। महान आत्मा भएकालाई नै महात्मा भनिन्छ, जसको आत्मा ठुलो छ, आत्मा बुद्धिले चाहिँ युक्त भएका छन्, त्यस्ता जनहरूलाई महात्मा भनिन्छ। महात्माहरूको आगमन भयो। ती महात्माहरूको सेवा गर्ने अवसर मैले प्राप्त गरेँ। महात्माहरू 4 महिना बस्ने काम गर्नुभयो। महात्माहरू 4 महिना बस्ने काम गर्नुभयो। त्यो महात्माहरूको 4 महिनासम्म उहाँले सेवा गर्दै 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 जानुभएछ नारदजीले। उत्सृष्ट लेपा ननुमोदितो द्विजैः। नारदजीले भोजन गराउनु भयो। त्यो भोजन गराएर बाँकी रहेको जुन शेष भाग हुन्छ नि, उच्छिष्ट भाग भन्छ जसलाई, त्यो।
शेष भाग उहाँले भोजन गर्नुभयो, अन्तिममा बाँकी रहेको भोजन हेर्नुहोस्, त्यो भोजन गर्नाले गरिकन उहाँमा बुद्धिको विकास भयो नारदजीमा। हेर्नुहोस्, अब के गर्नुभयो, झन् पो नजिक जानुहुन्छ महात्माहरूको साथमा गएर जहाँ चाहिँ आनन्दका साथमा रहनुभयो। 2 ऋतु भनेका 4 महिना बस्ने काम गर्नुभयो महात्माहरू। अब महात्माहरूले अत्यन्तै गुह्यतम ज्ञान पनि दिने काम गर्नुभयो नारदजीलाई। तर राजा समयकाल बित्दै जाँदाखेरिमा नारदजीको जहाँ चाहिँ महात्माहरूको त्यहाँ बस्ने समय समापन भयो। अब जान लाग्नुभयो। जान लागेका अवस्थामा यो कुरा नारदजीले थाहा पाउनुभयो। महात्मा मध्ये श्रेष्ठतम महात्माको साथमा जानुभयो। गुरुदेव हजुर जानु हुँदैन, नगई बक्स्यो, जाने भए मलाई पनि साथमा लिएर जानुहोस्। नारदजीले भन्नुभयो, ए नारद के कुरा गर्छौ, यस्तो कुरा नगर, तिम्रो माताजी हुनुहुन्छ, तिम्रो माताको मायाले तिमीलाई पक्रेको छ, समातेको छ। त्यहाँमाथि अहिले साधु सन्त बनेर आएका, गेरु वस्त्र धारण गरेर आएका, अहिले दुनियाँका बच्चाहरू लिएर गए भन्दैनन् हामीलाई, यस्तो कुरा नगर तिमी। नारदजीलाई सम्झाउने काम गर्नुभयो। नारद अहिले सम्भावना छैन, जुन दिन तिम्रो माताको शरीर शान्त हुन्छ, माताको शरीर शान्त भइसके पश्चात अनि परमात्माको चिन्तन गर्दै हाम्रो साथमा भेट हुनेछ। महात्माले बडा बताइदिने काम गर्नुभयो। महात्मा कस्ता हुनुहुन्थ्यो भने भक्तवृन्द, भर्खर मही पारेर निकालेको नौनी घिउ जस्तो अत्यन्तै कमलो हुन्छ महात्माहरूको मन। त्यो भर्खर मही पालेर निकालेको नौनी घिउ कति कमलो हुन्छ विचार गर्नुहोस् त। त्यस्तो प्रकारको कमलो मन भएका सारा महात्माहरूले के गर्नुभयो, नारदजीलाई ज्ञान दिने काम गर्नुभयो। आमाको शरीर शान्त भएपछि भगवानको सेवा गरेर आऊ। महात्माहरू बाटो लाग्नु। केही समय पश्चात समय बित्दै जाँदाखेरिमा एक दिन तिनी नारदजीको माताजी दुहुनी भाँडो लिएर राजन गाई दुहुनका लागि गाई गोठमा जाने काम गर्नुभयो। एकदा निर्गतां गेहा दुहन्तीं निशिगां पथि सर्पो दशत पदापृष्ट कृपणां कालचोदितः। एक दिनको समयमा निशी भनेको साँझमा ढुङ्ग्रो लिएर दुहुनी भाँडो लिएर माताजी गाईगोठमा जानुभएको थियो। रस्ता भनेको बाटोमा एउटा साँप बसेको रहेछ। आमाले देख्नु भएन। साँपलाई गएर टोक्दिन जहाँ चाहिँ थिच्दिने काम गर्नुभयो, कुल्चिने काम गर्नुभयो। त्यो साँपले वेदना खप्न सकेन, जुरुक्क पछाडि फर्किने काम गर्यो। तिनै नारदजीको मातालाई डस दियो, सलपरी डस्यो, विष छोडिदियो। माताजीको देहावसान भयो। सारा कुरा सबैले थाहा पाउने काम गर्नुभयो। नारदजी पनि आउनुभयो। माताजीको शरीर शान्त भएको देख्नुभयो। माताजीको शरीर शान्त भएको देख्नुभयो। अरू कोलाहल गरेर बसेका रहेछन्। कोही कामको मायाले कोलाहल गर्ने रुनी हुन्छन् मानिसको मृत्यु भएका अवस्थामा, कोही के को मायाले रोएका हुन्छन्। हेर्नुहोस्, नारदजी अहिले आउनुभयो, आमाको शरीर शान्त भयो। अब आनन्द आमाले सुख प्राप्त गर्नुभयो। यो कुरालाई विचार गरेर अब नारदजीले आफ्ना माताको शरीरलाई गङ्गाजीमा लगेर दाह संस्कार इत्यादि कर्मलाई अगाडि बढाइदिनु भयो। त्यहाँबाट काज क्रिया कर्म के गर्नुपर्ने थियो त्यो कर्मलाई पनि समापन गर्नुभयो। अब त्यही बेलामा राजन झट्ट सम्झनुभयो नारदजीले, अब यहाँ बसेर हुँदैन, मलाई पहिला महात्माहरूको प्रेरणा मिलेको छ। यो विचार गरेर अब नारदजी त्यहाँबाट दिशम उत्तराम उत्तर दिशाको बाटो लाग्नु, भगवानको चिन्तन गर्ने काम गर्नुभयो। त्यो शरीरलाई त्याग गर्नुभयो। त्यो शरीर त्याग गरिकन अर्को जन्ममा ब्रह्माजीका पुत्र भएर जन्मनुभयो राजन, नाम रह्यो नारद। हेर्नुहोस्, महात्माको प्रेरणाद्वारा अहिले म नारद भएर जन्मेको छु गुरुदेव। त्यस कारणले पहिला मैले आमाको मायाले गर्दाखेरि महात्माको साथमा जान पाइनँ।
अहिले पनि हजुरको माताजी हजुरको चिन्तामा हुनुहुन्छ, हजुर फर्किनुहोस् भन्नुभयो। तैपनि उहाँले मान्नु भएन महर्षि वेदव्यासले। त्यो नमानिसकेपछि अब नारदजीले झट्ट विचार गर्नुभयो, गुरुदेव हजुरको मन शान्त नभएको कुरो मैले थाहा पाएँ। के हो त नारदजी, ल बताइदिनुहोस्, उहाँले सोध्नुभयो। उहाँले सोधिसके पश्चात नारदजी भन्नुहुन्छ, हजुरले चारवटा वेदको पनि रचना गर्नुभयो, महाभारत इत्यादि वेद उपनिषदको पनि रचना गर्ने काम गर्नुभयो, तर संसारमा सबै मानिसलाई मोक्ष दिने सारा वस्तुको सार वस्तु रचना गर्नुभएको छैन। महाभारतको सार वस्तु, रामायणको सार वस्तु, 17वटा पुराणको सार वस्तु हजुरले रचना गर्नुभएको छैन। त्यो के हो त भनेदेखि हजुरले श्रीमद् भागवत महापुराणको रचना नगरिकन हजुरको राजन चित्त शान्त हुनेवाला छैन। यसरी आग्रह गर्ने काम गर्नुभयो। यसरी आग्रह गरिसके पश्चात जब नारदजीको प्रेरणा मिल्यो, गणेशजीलाई निमन्त्रणा गरेर महर्षि वेदव्यासले उपदेश गरेर आज गङ्गाजीका तटमा बसेर पहिला चतुश्लोकी भनेका 4 श्लोकले युक्त भएको भागवत थियो। त्यही चतुश्लोकी भागवतलाई अहिले महर्षि वेदव्यासको प्रेरणाद्वारा गणेशजीले लेख्न लाग्नुभयो राजन, जसलाई 18,000 श्लोक सङ्ख्याले युक्त भएको बनाउनु भयो। कतिको बन्यो? 18,000 श्लोक सङ्ख्याले युक्त भएको। स्कन्ध कतिवटा छन्? 12वटा स्कन्ध रहेका छन्। अध्याय राजन 335 अध्याय। हरे नारदसँग व्यासजीको आज भेट भएको।
नारदसँग व्यासजीको आज भेट भएको।
भागवत लेख्ने ज्ञान व्यासजीले पाएको।
भागवत लेख्ने ज्ञान व्यासजीले पाएको। नारदसँग व्यासजीको आज भेट भएको। नारदसँग व्यासजीको आज भेट भएको। भागवत ज्ञान लेख्ने ज्ञान पाएको। भागवत ज्ञान लेख्ने भगवतीले पाएको। नारदसँग व्यासजीको आज भेट भएको। नारदसँग व्यासजीको आज भेट भएको। भागवत लेख्ने ज्ञान व्यासजीले पाएको। भागवत लेख्ने ज्ञान व्यासजीले पाएको। श्री राधे। हरि नारदसँग व्यासजीको आज भेट भएको। नारदसँग व्यासजीको आज भेट भएको। भागवत लेख्ने ज्ञान व्यासजीले पाएको। भागवत लेख्ने ज्ञान व्यासजीले पाएको। हरि भागवत लेख्ने ज्ञान व्यासजीले पाएको। हरि भागवत लेख्ने ज्ञान व्यासजीले पाएको। हरि
गोविन्द भगवान को, कृष्णचन्द्र भगवान को, भागवत भगवान को। यसरी नारदजीको प्रेरणा जसले राज्य दिएको उहाँ नै रहनु भएन भने अब राज्य गर्नु व्यर्थ छ, अब राज्य गर्नु छैन भनेर युधिष्ठिर नाम गरेका महाराजले विचार गर्नुभयो, अब यो राज्य छोड्नु पर्दछ। आफ्ना भाइहरूको साथमा सल्लाह गरेर तिनी उत्तराका गर्भबाट जन्म लिएर आउनुभएका जो गर्भै टोरो हुनुहुन्थ्यो, जसको नाम परीक्षित। परीक्षित नाम गरेका जो आफ्ना पौत्रलाई बोलाएर भन्नुहुन्छ, बाबु अब यो हस्तिनापुरको राज्य तिमीले गर्नु पर्दछ, अब यो राज्यलाई तिमीले अगाडि बढाउनु पर्दछ। राजधर्मको बारेमा बताइदिने काम गर्नुभयो। विविध प्रकारका जहाँ चाहिँ धर्महरू छन् त्यो धर्ममा रहेर मेरो हजुरबुबाले दिएको राज्य भनेर आनन्दका साथमा राज्य गर्नु, यो आग्रह गर्दै परीक्षितलाई राज्यभार सुम्पेर पञ्च पाण्डवहरू राजन उत्तरा पन्थको बाटो लाग्नुभयो। उहाँहरू बाटो लाग्ने काम गर्नुभयो। अब राज्य कसको आयो भन्दाखेरि परीक्षित नाम गरेको राजाको राज्य। तिनी परीक्षित नाम गरेको राजाले राज्य गर्दै अगाडि बढ्दै जाँदाखेरिमा तिनको राज्यमा कलिना धर्ममित्रेण दृष्टा स्पृष्टा प्रजा भुवि। परीक्षित नाम गरेका राजाको दरबारमा कली र अधर्मले मित्रता गाँस्ने काम गरेछन्। एउटाको नाम कली हो भने अर्काको नाम अधर्म। दुईटै उस्तै उस्ता भए, दुईटै उस्तै उस्ता भयो भने के हुन्छ? विस्फोट हुन्छ, हैन? एउटा आगो भयो भने अर्को के हुनुपर्छ? पानी हुनुपर्छ। अब दुईटै आगो आगो भयो भने त्यहाँ मुस्लो निस्किन्छ। त्यस कारणले अहिले राजा परीक्षितको दरबारमा के भयो? राज्य गर्दै जानुभएको थियो। कली पनि नराम्रो, अधर्म पनि नराम्रो। के गरे? मित्रभाव गाँस्ने काम गरेछन्। अब मित्रभाव गाँस्ने बित्तिकै त्यो राज्यमा अन्याय हुन थाल्यो। किन रोएको शृङ्गी सोध्नुभयो। पिताजी हजुरको गलामा मरेको साँप भनिदिनु भयो। बाबु तिमीले गल्ती गर्यौ, मैले थाहा पाइसकेको छु। ऋषिलाई सारा कुरा थाहा हुन्छ, त्यस कारणले गर्दाखेरि तिमीले गल्ती गर्यौ। आखिर संसारमा बाबु डराउनु पर्छ भने जिउँदासँग डराउने हो, मरेकासँग बाबु कहिल्यै पनि डराउनु पर्दैन। अब मरेका त्यो सर्पले डस्छ त डस्दैन नि। मरेका बाघ भालु हात्ती सिंहले पनि कसैलाई केही पनि गर्दैन। पहिला पहिला वल्लो घरमा मान्छे मर्यो भने पल्लो घरमा ढोका लाएर बस्दथे डरले। मृत्यु भएका मान्छेले संसारमा केही पनि गर्नेवाला छैनन्। त्यस कारणले बाबु संसारमा डराउनु पर्छ भने जिउँदासँग डराउने हो, मरेकासँग कहिल्यै पनि डराउनु पर्दैन। त्यहाँमाथि जिउँदो सर्पले त भ्रूण हत्या गर्छ भने बाबु संसारमा यो सबै नराम्रा पापहरू हुन्, महापाप हुन्। तिमीले आज जानेनौ, बालकको बुद्धि भाग्यमानी राजा अर्को संसारमा कोही पनि छैनन्। जसले हामीले थाहा छ त हामी कहिले मर्छौँ? थाहा छैन नि। हामी 7 दिन बाँच्छौँ कि 5 दिन बाँच्छौँ कि 7 वर्ष बाँच्छौँ कि 70 वर्ष बाँच्छौँ कि त्यो हामीलाई थाहा छैन। उहाँले के गर्नुभयो? उहाँले थाहा पाउनुभयो अब 7 दिनमा मेरो मृत्यु हुँदैछ भन्ने कुरो उहाँले थाहा पाउने काम गर्नुभयो। अब जन्मेजय नाम गरेको छोरालाई बोलाएर भन्नुहुन्छ, बाबु छोरा तिमीले यो राज्यलाई अगाडि बढाऊ। अब म राज्य गर्दिनँ, अब जम्मा 7 दिन बाँच्नु छ भने किन चाहियो राज्य? मलाई यो राज्य धन सम्पत्ति दौलत इत्यादि केही पनि अब मलाई आवश्यकता पर्दैन। हजुरले घिउको कुलो लगाएर दान गर्नुभयो भने हजुरको श्राप मोचन हुन्छ। कसैले भन्छन् हजुरले महको कुलो लगाउनु भयो भने हजुरको श्राप मोचन हुन्छ। कसैले भन्छन् सुनदान गर्नु, कसैले भन्छन् रजत चाँदी दान गर्नु, कसैले वस्त्रदान गर्नु, कसैले हात्ती भन्छन्, कसैले घोडा भन्छन्। सारा कुरा त्याग गरेर गएका राजाको साथमा केही पनि छैन। त्यही अवस्थामा उतापट्टि चाहिँ चिन्न सकिँदैन। ब्रह्माजी आउनु भएको भए बदन चारवटा हुन्थे। यथा चतुर्मुखो ब्रह्मा, ब्रह्माजीका मुख चारवटा हुन्छन्, ब्रह्माजी पनि होइन। दुई बाहु र परो हरि, भगवान हरि विष्णु आउनु भएको भए बाहु भनेका म्रियमाणस्य सर्वदा। गुरुदेव, अब हजुरले मलाई बताइदिनुहोस् कि संसारमा रहेका सारा मानिसहरूले मृत्यु हुनुभन्दा अगाडि के काम गर्नु पर्दछ? प्रश्न सोद्धाखेरि जहिले पनि हामीले यसरी सोध्नु पर्दछ, म र मेरो भन्ने भावलाई कहिल्यै पनि लिनु हुँदैन।
म र मेरो भन्नेले कल्याण गर्नेवाला छैन। हेर्नुहोस्, हामी म र मेरो भनिराखेका छौँ होइन। अहिलेसम्म राजा के भन्नुहुन्थ्यो, यो हस्तिनापुरको दरबार मेरो भन्नुहुन्थ्यो। हामी पनि यो घर कसको भनेर सोध्यो भने बाले भन्नुहुन्छ मेरो। आमालाई सोध्यो, आमा यो घर कसको भनेर सोध्यो, मेरो। पुत्रलाई रातो रगतलाई मरिमरि कालो बनाएर बल्ल बल्ल एउटा घर बनायो, त्यहाँमाथि जहाँ चाहिँ छाती पिटेर सबैले मेरो मेरो मात्रै भन्छन्। आखिर अन्तिममा प्राण जाने बेला भयो, प्राण फेरि हाम्रो भनेको भए सकिएको थियो होइन त। त्यो हाम्रो नि सबैको मिश्रणद्वारा निर्माण भएको हुन्छ, सबैको सहयोगद्वारा निर्माण भएको हुन्छ। मेरो भन्यो भने सँगै लान्छ, हाम्रो भन्यो भने त्यो छोरा नाति पनातिले पनि भोग गर्न पाउँदछन्। हो, त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ असली सम्पत्ति हुन्छ। हामीले कमाएका सम्पत्ति।
मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, हरि एक्लै आउनु एक्लै जानु लानु केही छैन, हरि एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि जय जय हो जय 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 हो।
भगवान कृष्णचन्द्र भगवान को भागवत भगवान
श्री हरे नमो नमो भगवते वासुदेवाय नमः। उद्धवाच तथ अथ
कृष्ण हरि सुदर्शन धारी, कृष्ण हरि सुदर्शन धारी, वृन्दावनमा प्रभुको सवारी, वृन्दावनमा प्रभुको सवारी, बंसीधुनमा काले नाचौँला मजाले, हे बंसीधुनमा काले नाचौँला मजाले, हे कृष्ण हरि सुदर्शन धारी, कृष्ण हरि सुदर्शन धारी, वृन्दावनमा प्रभुको सवारी, वृन्दावनमा प्रभुको सवारी, बंसीधुनमा काले नाचौँला मजाले, हे वृन्दावनमा काले नाचौँला मजाले। वृन्दावनको झिली रमिली, वृन्दावनको झिली रमिली, कृष्णसँगै नाचेका गोपिनी, कृष्णसँगै नाचेका गोपिनी, हे वृन्दावनमा काले नाचौँला मजाले, हे बंसी बजाउ काले नाचौँला मजाले, वृन्दावनको झिली रमिली, वृन्दावनको झिली रमिली, कृष्णसँगै नाचेका गोपिनी, कृष्णसँगै नाचेका गोपिनी, हे बंसी बजाउ काले नाचौँला मजाले, हे वृन्दावनमा काले नाचौँला मजाले। हरि बोल राधे छम छम छम। खै त बुवाहरू, बुवाहरू नाच्नुपर्छ, आमाहरूको लाज मान्नु पर्दैन है भगवानको भजनमा। हे बिन्ती गर्छु, हे बिन्ती हाम्रो छ कोटी कोटी, हे बिन्ती हाम्रो छ कोटी कोटी, लौ न प्रभु दर्शन देऊ एकचोटि, लौ न प्रभु दर्शन देऊ एकचोटि, बंसी बजाउ काले नाचौँला मजाले, हे वृन्दावनमा काले नाचौँला मजाले, हे बिन्ती हाम्रो छ कोटी कोटी, बिन्ती हाम्रो छ कोटी कोटी, हे लौ न प्रभु दर्शन देऊ एकचोटि, हे लौ न प्रभु दर्शन देऊ एकचोटि, बंसी धुनमा काले नाचौँला मजाले, हे वृन्दावनमा काले नाचौँला मजाले। राधे।
नाचे गोपी कोही छोटी कोही मोटी, नाचे गोपी कोही छोटी कोही मजाले। वृन्दावनको जुनेली रातैमा, वृन्दावनको जुनेली रातैमा, शिरमा मुकुट वंशी छ हातैमा, शिरमा मुकुट वंशी छ हातैमा, ए वंशी बजाउ काले नाचौँला मजाले, ए वृन्दावनमा काले नाचौँला मजाले। जय हो श्री राधे। कृष्णचन्द्र भगवानको। त्यस कारणले मेरो राजा 2 घडी अगाडि थाहा पाउनु भएछ। 2 घडी, 2 घडी भनेको 48 मिनटमा अब मेरो देहावसान हुँदैछ भन्ने कुरो उहाँले थाहा पाउनुभयो। अब त्यो थाहा पाइसकेपछि के गर्ने त बा? अब हामी मृत्यु हुनुभन्दा 48 मिनट अगाडि थाहा पायौँ भने के गर्छौँ? अथवा 2-4 दिनमा तेरो मृत्यु हुँदैछ है भन्ने थाहा पायो भने हामी के गर्छौँ? हामी छटपटिन्छौँ। एक नम्बरमा छटपटेर छोरो च्यापेर मालपोत जान्छौँ, होइन? छोरो च्यापेर लगेर ठोकिदिनु पर्यो नि, अंशभन्दा के के दिनुपर्ने हो। अर्को नम्बरमा बैंकमा जान्छौँ, नामसारी गर्नु पर्यो, सिग्नेचर छोराको मिल्ने बनाउनु पर्यो। यो मनलाई बसमा राख्न सक्नु पर्दछ। अब तपाईँ 7 दिनमा मोक्ष प्राप्त गर्ने साधनलाई अगाडि बढाउनु पर्दछ, जसको नाम हो श्रीमद् भागवत महापुराण। त्यसैले यसलाई सप्ताह भनेको। राजाको आयु पनि 7 दिनको, भागवत सुन्ने समय पनि 7 दिनको। भागवत भगवानको। अब भागवत सुन्न।
जय हो।
हरि हरि भन मनमा हरि भन न, हरि भन न, छैन हरि वनमा भित्री मनमा। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। हरि भन जय हो।
ल बसौँ हजुर अब, हैन? यसरी भगवान श्रीहरिको गुणानुवाद गर्नुपर्दछ। अजो नित्यं शाश्वतो यः पुराणो न हन्यते हन्यमानेन शरीरे। यो आत्मा भन्ने चिज यस्तो प्रकारको छ भक्तवृन्द।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंक्षी उडेर। जाने हो संसार छोडेर, एक दिन पंक्षी उडेर, पिंजडा तोडेर पंक्षी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर, भर नपर जान्छ। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण पाऊँ प्रभु भव भयहारी, ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, मनसे पाई, ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहोस् प्रभु अविरल धारा। भए पनि जहाँ जहाँ जन्म भए। हे कृष्ण तिम्रो त्यो ओठमा छुन पाए, हे कृष्ण तिम्रो त्यो ओठमा छुन पाए, तिमीले फुक्ने बाँसुरी हुन पाए। कृष्ण तिम्रो त्यो ओठमा छुन पाए, हे तिमीले फुक्ने बाँसुरी हुन पाए। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, छैन गोलोकमा धाम खाली, हे कृष्ण छैन गोलोकमा धाम खाली। हे ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, छैन गोलोकमा धाम खाली, हे कृष्ण छैन गोलोकमा धाम खाली।
खाने दही माखन भन्न पाए, हे मेरो हरि मेरै हो भन्न पाए। खाने दही माखन भन्न पाए, हे मेरो हरि मेरै हो भन्न पाए। यो कृष्णकै नाम खाली, यो कृष्णकै नाम खाली, छ छैन गोलोकमा धाम खाली, हे कृष्ण छ छैन गोलोकमा धाम खाली, हे कृष्ण छ छैन गोलोकमा धाम खाली। हरि हे कृष्ण तिम्रो त्यो दिलमा बस्न पाए, हे गलाको हार भएर बस्न पाए। हाय कृष्ण तिम्रो त्यो दिलमा बस्न पाए, हे गलाको हार भएर बस्न पाए। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, छ छैन गोलोकमा धाम खाली, हे कृष्ण छ छैन गोलोकमा धाम खाली, हे कृष्ण छ छैन गोलोकमा धाम खाली। हरि रुन पाए, शिरमालाको मयूर रुन पाए, बसेर रुन पाए। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, छ छैन गोलोकमा धाम खाली, हे कृष्ण छ छैन गोलोकमा धाम खाली, हे कृष्ण छ छैन गोलोकमा धाम खाली। हरि यो आत्माले हरिलाई चिन्न पाए, हे राधा जस्तै साथैमा हिँड्न पाए। यो आत्माले हरिलाई चिन्न पाए, हे राधा जस्तै साथैमा हिँड्न पाए। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, छ छैन गोलोकमा धाम खाली, हे कृष्ण छ छैन गोलोकमा धाम खाली। यो ओठमा कृष्णकै नाम खाली, यो ओठमा कृष्णकै नाम खाली, छ छैन गोलोकमा धाम खाली, है काली छ छैन गोलोकमा धाम खाली, है कृष्ण छ छैन गोलोकमा धाम खाली, है कृष्ण छ छैन गोलोकमा धाम खाली, है कृष्ण छ छैन गोलोकमा धाम खाली। कृष्ण कन्हैयालालको सम्पूर्ण नाच्ने भक्तजनहरूको।
श्री भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, यज्ञ पुरुष भगवानको,